कति भयो अरे? एक वर्ष? है।
ढोकामा जानु है, रोक्न दिँदैन।
ए बाबु कतै झोला ल्याउनु त।
कोर्सोर ढोकामा जानु है, रोक्न दिँदैन, बिस्तारै बिस्तारै जानु।
मामाको फोटो लिएर जाउँ। एयरपोर्ट। झन्डैले बजाइदिएर आयो यार। खतरा आउँदो रहेछ यार भाइ त यार, तपाईँलाई खतरा देख्दो रहेछ। कहाँ छ? अलि उता भन्थ्यो त यार, धेरै आइयो त। होइन, यही लाइनमा रे आइपुग्नु लाग्यो होला। खोइ त पाउँदैन त है।
ढोकापट्टिको
यहाँ हो। छैन यार, अब तल्लो साइड होला। अलिक पल्लोमा जाउँ न। कहाँ छ त? खै यहाँ छ स्पिकरको साउन्ड यहाँ छ होइन त? यी के भयो त यो? वासिङ मेसिन हो। क्या बेइज्जत भयो यो। सबै वासिङ मेसिन मात्रै रहेछ यार।
के जस्तो लाग्छ हामीलाई? हामीलाई प्रगतिको विषय नाटक छ। कना यार धेरै आइसक्यो त हामी त।
त्यहाँबाट उता त छ जस्तो लागेको थियो कि उसले त्यसै भन्दै बत्ती पसल उता छ भनेर।
कुन साइडमा जाने त अब? ठ्याक्कै देखिहाल्नु नि। ओइ
तैँले दुईटा ल्याउनु हो त दुइटै भयो त, यो एउटा त्यो एउटा दुइटा स्ट्यान्ड ल्याउनु हो नि, त्यो दुइटै भएर बोलेको पुग्छ।
हामी त यताबाटै क्रस गर्ने
अनि 8,000 10,000 भन्छ यार, मान्छे खर्चाउँछ सबै आउने रहेछ। तनाव के अरे
उताबाट जाउँ अब रोड क्रस गरौँ।
उता जाने हो।
अब पारी जाने हो नि त हामी। रोड क्रस गर्दैछौँ है अहिले। ए गाडी त आएको आएकै छ त यार, कसो डर पनि नभए यिनीहरूलाई।
उता हो कि गाडी
ल सानो घुमियो त हामी। अँ एकदमै। अझै बाँकी छ नि एउटा एक ठाउँमा। अब 15-20 मिनट वेट गर्नुपर्छ अझै एउटा सामानको लागि। हुन्छ मान्छे लडेर बेहोस भएर त्यो मान्छे लडिरहेको रहेछ मातेर दिउँसो लडिरह।
अरू राति लड्छ दिउँसो।
धेरै ओभरडोज भएछ दाइलाई। है खोइ त अनि दाइ त हराइदिरहेको कि। त्यो बुढालाई उठाउनु गयो क्या आफै।
प्यारो।
जितपुर हुने कहाँ हो? उता बनेवास भन्दा पनि उतै होइन?
के को लागि जानु?
ए
देखाएको
जय हालेलुया।
मलाई मात्रै देखाएको जस्तो लाग्छ। ल हामी चाहिँ यसरी हिँड्दैछौँ है। आज फाइनल सामान किन्ने झन्डै एक दिन लाग्यो यति किन्नलाई, दिनै बित्यो भनौँ न, बिहान खाना खाएर हिँडेको होइन। नचाहिन हुने सामान र फेरि मेनली चाहिँ निन्द्रा लागि लागेन मलाई, खतरा निन्द्रा लाग्यो। हजुर टिकटक होइन यो ब्लग हो।
एकचोटि नाचिदिनु हो कि
मिलवाला दाइ नाच्दै हुनुहुन्छ। यसरी चाहिँ भजन गाउँदो रहेछ कि एकजनाले यसरी राखेर, अलिक लामो, यो अझै लामो हुन्छ नि त, अनि सिधा उभाइरहने स्ट्यान्ड। ल हामी चाहिँ बिर्सेका छौँ यहाँनिर। यस्तो गर्दा चाहिँ आकाश देखिँदैछ है। यस्तो गर्दा हामी यहाँनिर लिन जाने यहाँबाट डाइरेक्ट।
चाबी माथि छ, झारेको छ।
ए अँ कहाँ मैले चाबी मलाई थाहै छैन, मैले बाइक बोकेर चलाएँ नि। ल यस्तो गर्दा त लाइट पर्दो रहेछ कि, त्यो पनि बाङ्गो भइसक्यो हिजो राखेँ फोन
गबिन सर जस्तै दिएर बाइक पर आएर।
है। यसो राम्रो आउँदो रहेछ ल, ठिक छ होइन। हरियाली देखिरहेको छ। बोल्नुपर्छ भन्छ भ्लगमा, आफूलाई क्यामेरा अन भएपछि बोल्नै आउँदैन, कहाँबाट हुन्छ र। घर आइपुग्नु लाग्यो, घर आइपुग्नु लागिसकेको अवस्था। हेलो भन यहाँ,
यता यता।
हेलो भन्नु।
नमस्ते, म भागे। ए
ल ल
गइसक्यो त
चारजना कति भनेपछि त्यत्रो त्यत्रो लामो पर्दैन होला हौ।
आज काम भएन अरे।
भाउजू खानु।
10 बजीतिर गएको 10-11 बजीतिर गएको थियो त, फेरि
ल
नानीहरूलाई दिनु न पहिला।
फर्केर आएछ। सुसनले भने जस्तो हुँदै जाँदैछ।
धिराले पानी खेल्यो मार्छ आमाले। कति मिठो होइन आजको, अस्तिको भन्दा मिठो है आज।
अस्ति मासु भात खाएर खाएको मिठो हुन्छ अरे, फेरि फर्किसक्यो त्यो हुनु त।
हस्, लिनुहोस् तपाईँको फोन।
त्यो
ओ हेर हेर, यहाँ पानीपुरीको भर्जन पान भर्जन लगाएको छ। अब
ओइ
हेर ल, म चाहिँ कता खानुपर्ने त ल, यस्तो पनि हुन्छ।
जेली गऱ्यो उनीहरूले
नटोकिने ल न, छिटो हुन्छ।
एक एउटाले अघिबाट
एकछिन हेरे के गर्छ हौ यो?
आमा चाहिँ खुसी हुनुभयो। पानी
खान्छ। गरम छ आमाले
धिरन म फर्स्ट भइसकेको अघि नै।
तपाईँभन्दा म ढिलो छ।
म गएँ।
पानीपुरी चाहिँ रे
अब छोड्नु मन थिएन, मन नहुँदा नहुँदा छोड्नु पर्ने भयो।
खाएर जानु न।
त्यसले पानी खेलाए मार्छ।
म फर्स्ट भइसकेँ क्या अघि नै, थाहा थियो क्या म फर्स्ट हुन्छु भनेर।
ले खाऊ बेबी खाऊ।
म यसो उता हेरेर त पक पक हालिदिएर रहेछ मेरो भागमा।
महँगो भन्नु।
होइन,
राजेन्द्र भेनाजु।
मैले नेतालाई तिनवटा हालिदिएँ,